लालशेरभन्दा दोस्रो पुस्ताको एउटा म व्यापारी पनि भएको नाताले मलाई सदैव यो बजारको लागि सधैँभरि चिन्ता लागिरहन्छन्। बाढी आउँदाखेरि बजार बगाउला भन्ने मलाई जहिले पनि एउटा चिन्ता लाग्छ। हुन त मसँग जग्गा जमिन त्यस्तो छैन, तर पनि मसँग छैन भने सारा जग्गा जमिनहरू हुनेहरू बजारमा थुप्रै होइन पैसावालाहरूले घर जमिनहरू किनेका छन्, जग्गा जमिनहरू छन्। त्यसले गर्दाखेरि यो म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने मेरो एउटा भावना अनि कामना मानवीय हिसाब किताबले सधैँ पनि चिन्ता लाग्छ, चिन्तन गर्छु। र यहाँको स्थानीय अब पत्रकार, बुद्धिजीवी, स्थानीय बौद्धिक व्यक्तित्वहरू र स्थानीय सरकारहरूसँग पनि मैले बारम्बार यसलाई घचघचाइरहेको छु। हुन्छ, गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। जब बर्खा लाग्छ, बर्खा लागेको बेलामा चाहिँ अब पत्रकार, समाजसेवी, बुद्धिजीवी भनाउँदा र आउनुहुन्छ, यहाँलाई हेर्नुहुन्छ, बाढी आउँछ, तब त्यतिखेर चाहिँ अब सिमेन्टीको बोरा ल्याएर चाहिँ गिटी बालुवा जम्मा गरेर बाँधेर रोकथाम गर्ने पटक पटक यो भइरहेछन्। तर यो जुन अहिले हामीले यो सालको जुन 2078 सालको बाढी पीडित जस्तै सिन्धुपाल्चोकको हामीले हेरेका छौँ, जसरी बजारभन्दा 20 मिटर तलको खोलाहरू अहिले तपाईँको 20 मिटर माथिको बजारलाई चाहिँ झन् अहिले 20 मिटर पुरेर जम्मा 40 मिटरको हाइटमा पुर्याइदिएको छ भने यो अहिले गाईघाट त के छ भने डाउनमा छ, यो खोला हाइटमा छ। त्यसले गर्दाखेरि यही बाँधले एउटा भगवान् भरोसामा रूपमा मात्रै बचिरहेको छ। त्यसले गर्दाखेरि बेलैमा हामीले सोच विचार बुद्धि विवेक चेतना लगायौँ भनेदेखि सबैको तन मन लगाएर चाहिँ यसलाई गर्ने भने स्थानीय सरकारले मात्रै गर्न सक्दैन, प्रदेश सरकार र केन्द्र सरकारसँग पनि अनुरोध गरेर सबै स्थानीय सरकार बौद्धिक समाधान गर्नुको लागि चाहिँ सबै एकमत भएर सबैको साथ सबैको विकास भन्ने एउटा बाणीलाई चाहिँ अगाडि बढाइयो भनेदेखि यो कुरा समाधान हुन सक्छ।
समाधान गर्नुपर्छ, यसको त हुन्छ। अब ती बाहेक जस्तो यो गाईघाटको तिरुवा नगरपालिकाको वार्ड नम्बर 12 पुरानो गाईघाट, गाईघाट 11 नम्बर, तिरुवा नगरपालिका वार्ड नम्बर।